यिनी यस्तो हो क्या, यिनीहरू नै टिप्छ क्या यो मकैको भयो नि। आलु रोप्ने, उन्नत जातको आलु रोप्ने भन्दा नि मकै चाहिँ रोप्ने हो। 44,000को सामान डिल गर्दाखेरि 4,40,000को झट्का लाग्यो अरे दाइलाई। ग्याटिस त हान्नु सकिँदैन किनकि हातमा मोबाइल छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। अनि this is बतास त भन्नु पर्दैन। अनि हामी आज पनि मैले यो घरमै भ्लग बनाउँदैछु नि त, घरमै भ्लग बनाउँदैछु। सो आज कति बजे, अहिले 3 बजे होला, ठ्याक्क 3 बजे हो, बेलुकी बेलुकी नै हो भ्लग होइन। म बिहान क्लास गएर आएर खाना खाएर यसो काम गरेर लुगा धुएर भर्खर उठेको, ए भर्खर बसेको भनौँ न, भर्खर बसेको। अनि आज चाहिँ मेन कन्टेन्टहरू त्यस्तो केही छैन होइन हाम्रो। अहिले चाहिँ यहाँ अघि दिउँसो चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पुरै फेरि कालो भइरहेछ, बादलहरू लागेर होइन, पानी पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ अहिले घरदेखि ठ्याक्क निस्केको, गाई कराएर धप्छ। अनि हाम्रो ठ्याक्क आज चाहिँ म कहाँ गएको भने चोरहरूलाई खेदाउनु गएको। कस्तो चोर भन्दाखेरि ठ्याक्क अहिले तपाईँहरूलाई भन्छु म। अनि म चाहिँ बारीतिर लाग्दैछ अहिले, बारीमा मेरो हल्का काम छ, अहिले के काम छ म भनिहाल्छु। अनि हाम्रो अर्जुन दाई चाहिँ यता एकदम मजाले काम गर्दै हुनुहुन्छ। हेलो भनिदिनु न, अलि ठुलो हेलो भन्नु न। उनीहरू चाहिँ पुरै अघि बिहान कति 4,40,000, चार चालिस, चार 44,000को सामान ल्याइदिएको अरे दोकानमा, भनेको अरे 4,40,000को सामान ल्याएर उसलाई टेन्सन भएर अनि अघि दिउँसो डिल फिक्स गरेर आज अहिले ह्याप्पी फेसमा बसिराख्नु भएको छ। अनि अहिले चाहिँ पुरै काम गर्दै हुनुहुँदो रहेछ। त्यही हो हाम्रोतिर। अनि हाम्रो राजेश दाइले एकदम आज चाहिँ अस्ति हामीले मल बोकेको ठाउँ यही हो साथी हो। अनि आज चाहिँ पुरै गोरु जोतिँदैछ। यो चाहिँ किन जोतेको भने यो अस्ति भर्खर डल्ला फुटाएको थिएन नि त, आज चाहिँ पुरै डल्ला फुटाएर सर्याएर एकदम आलु रोप्ने, उन्नत जातको आलु रोप्ने भन्दा नि मकै चाहिँ रोप्ने हो। अनि अहिले पुरै जोत्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँदेखि यता जानुपर्ने हुन्छ, यता जाने हो, म यता नजाने, त्यही भएर सिधै उता जाने, त्यही हो। यहाँदेखि बाटो सरर ऊ परसम्म छ नि त, त्यहाँदेखि चाहिँ पछि बनाउने हो। अनि त्यहाँदेखि म चाहिँ यहाँ मेन भनेको आज के गर्नु आएको भने मेरो यहाँ बारीमा के काम छ, चोरहरूलाई खेदाउनु छ। चोरहरूले किनकि सखाप पारिसक्यो क्या यहाँ हाम्रो एक दुईवटा आलु अस्ति भर्खर मकै लगाएको नि त। अनि यहाँ चोरहरूले मकै चोरेर चोरेर वाक्क लगाइसक्यो। के कस्तो खाले चोर भन्नुहुन्छ होला, काग क्या, काग खेदाउन आएको म खासमा। यहाँ गुलेली सुलेली पनि छ, गुलेली अहिले देखाउँला, अहिले मेन्टेन भएकै छैन, म मेन्टेन गर्ने अहिले गुलेली। अनि त्यही भएर गर्ने भनेको अहिले चाहिँ काग आउँदैन। अब जब कस्तो हुन्छ भने कागहरू कस्तो यस्तो चलाक हुन्छ होइन, जब मान्छेहरू सुत्ने बेला हुन्छ नि, साँझ पर्ने बेला हुन्छ नि, उनीहरू बास पर्ने बेला हो, यतिखेर चाहिँ हानिदिन्छ क्या सबै। त्यही भएर चाहिँ यहाँ थुप्रो आइसकेको छ, 2-3 दिन मैले वाच गरेको थिएँ। अनि त्यही भएर आज चाहिँ लु हुँदैन भनेर घरबाटै मम्मीहरूले जा भन्नुभयो, त्यही भएर म यहाँ बारीतिर छिरिसकेको। अनि यहाँ मकै हालेको पनि धेरै छैन, मकै यिनीहरू यस्तो हो क्या, यिनीहरू नै टिप्छ क्या, यो मकैको भयो नि यो यिनीहरू नै टिप्छ क्या। अब यहीँ उखालेर खान्छ। अनि त्यहाँदेखि भर्खर उयो भएको हुँदैन नि त, यो त टिपेर खाइदिन्छ। अनि अलि माथि ठुल्ठुलो भएपछि चाहिँ खाँदैन, उखाल्नु सक्दैन नि त, यिनीहरू त एकैचोटि हानिदिन्छ। त्यही भएर म चाहिँ यहाँ आएको ठ्याक्क। हाम्रो चाहिँ बारी भनेको यहाँदेखि हो सर र यति तल भनौँ न, यहाँदेखि तल यता तल सबै हो, ऊ तल तल तलसम्म हो। यो तल जङ्गल पनि छ हल्का होइन, अलैँची बारी त्यही हो। अनि म यहाँ अब एकछिन रुङ्नु पर्ने हुन्छ काग एकदम। अहिले त टाइम भएको छैन, अहिले टाइम भएपछि चाहिँ आउँछ काग। मामपाकाहरूलाई म यस्तो हान्छु भन्दा पनि तर यस्तो चङ्खो हुन्छ होइन, यस्तो चङ्खो हुन्छ तिनीहरूलाई होइन, यस्तो गर्नु मात्र पर्छ, अघि भागिदिन्छ क्या। त्यही भएर यिनीहरूलाई चाहिँ आज एकदम एउटा मकैको दाना टिप्नु नदिने म यहाँ उयो गर्ने हो, रेखदेख गर्ने हो, भोटे कुकुर जस्तै अरे, भोटे कुकुर त होइन तर पनि रेखदेख गर्ने हो होइन। आज यिनीहरूलाई एउटा मकै खानु दिएछ भने त म कसम एउटा मकै खानु दिँदिनँ। त्यो। अनि अहिले पानी पर्ला जस्तो नि भइरहेछ, पानी पर्ला छिटो आउँदैछ पानी पनि। अनि मैले यहाँ त यहीँ तलमुनि जङ्गलमा फेरि घाँस पनि लानुपर्ने छ गाईलाई होइन, बेलुकीको लागि डिनर फुड। होइन कागै आउँदैन, बसिसकेँ म 10 मिनट 20 मिनट, के म आज आयो आयो भनेर काग नआएको हो कि क्या हो कसम। मैले गुलेली सुलेली सब फिक्स गरिसकेँ, ढुङ्गा सुङ्गा बटुलिसकेँ त्यो हान्नुको लागि, तर आउँदै आउँदैन। 10-20 मिनट भइसक्यो आउँदै आउँदैन। मलाई लास्टै वेटिङमा राख्ने भयो। त्यही भएर चाहिँ म अहिले यसो उयो घाँस काट्नु जानु पऱ्यो भनेर चाहिँ अब म एकछिन तिनीहरूलाई टाइम लाग्छ नि त आउनुको लागि, त्यही भएर चाहिँ म यो घाँस चाहिँ काटिहाल्छु। काटेर चाहिँ अनि यता माथि बाटोमा निकालिराख्छु म। अनि त्यहाँदेखि भरे जाने बेला मलाई नै सजिलो हुन्छ नि त, त्यही भएर अनि ठ्याक्क यहाँ एकछिन 1 घन्टा जति बसिन्छ होला। आजको भ्लग चाहिँ निकै नै छोटो छोटो नै हुन्छ, अब जस भनौँ न केही पनि छैन। त्यही भएर पनि अनि त्यत्तिकै बस्दाखेरि यसो भ्लग बनाइदिउँ न बरु होइन गाउँठाउँमै भनेर। अनि अलैँची बारीमा आइपुगिसकेको म। अलैँची यता तल जानुपर्छ, घाँस काट्नु चाहिँ यता तल जानुपर्ने छ। अम्रिसो घाँस पनि सकिसक्यो क्या हाम्रो। यो घाँस थियो नि त, यो भनौँ न उखु घाँस, उखु घाँस अस्ति काटिसक्यो, अहिले सानो सानो मात्र छ। अनि टिम्बुरको घाँसहरू सबै काटिसकेको मैले अस्ति नै, त्यही भएर चाहिँ अनि अहिले अब हाम्रो सिर्फ के मात्र छ भने अम्रिसो मात्र छ। अम्रिसोलाई चाहिँ अब काट्नुपर्ने हुन्छ, काटेर लगेर त्यो पनि अब धेरै छैन भन्दा नि 1 महिना थाम्छ होला, यो चैतसम्म चाहिँ थाम्छ, त्यहाँदेखि त थाम्दैन भनौँ न। अनि त्यहाँदेखि यहाँ जङ्गल पहिले चाहिँ थुप्रो थियो, अहिले चाहिँ पहिले अब दाउरा चाहिएर काटेको थियौँ, थुप्रै ठुट्टाहरू छन् होइन, अस्ति नै भर्खर पनि काटेको हामीले। अनि त्यही हो, अब घाँस अम्लिसो भनेको 2 3 4 बारी जति रोपेको छ होला हाम्रो। अनि एकदम अम्लिसो चाहिँ होइन फर्स्ट टाइम चाहिँ बब्बाल घाँसको लागि चाहिँ एकदम होइन, हिउँदोको लागि चाहिँ एकदम खतरा हुन्छ, घाँसमा खडेरी लागेको बेला होइन। अम्लिसोहरू चाहिँ यिनीहरू नै हो होइन। अब मैले अस्ति यहाँ अलिकति काटेको थिएँ नि त, अब यहीँदेखि सुरु गर्ने ठ्याक्क कहाँसम्म छ भने यता मुनितिर पनि छ, यता सबै यता मुनि सबै छ। अहिले यहाँदेखि त देखिँदैन। अब यसलाई घाँस काट्ने म, अनि घाँस काटेर चाहिँ माथिसम्म लाने, त्यहाँदेखि चाहिँ म अनि चोरहरूलाई खेदाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि त्यहाँ बारीमा के के हुन्छ हेरौँ। मकै के अरे यसपालि त आलु पनि खतरा फल्छ जस्तो लाग्यो। अम्लिसो पनि काटिसकेँ, धेरै काट्नु पर्दैन नि त, थोरै मात्र एक मुठाले पुग्छ गाईलाई होइन। भोलि फेरि काट्नै पर्छ, त्यही भएर अलिकति मात्र काटेको, यति मात्र काटेँ। अनि यो चाहिँ मेरो बारी होइन, यति भइसकेको होइन। अब चाहिँ म जानुपर्ने, माथि गएर राख्छु यो। अनि यहाँ पानी पनि छिटाउनु थाल्यो, अनि पानी छिट्याएर चाहिँ त्यही भएर अब म चाहिँ जानुपर्ने हुन्छ होइन माथि। अनि माथि गएर अब के हुन्छ थाहा छैन होइन। पानी पऱ्यो भने म एकछिन घर जान्छु होला होइन, पानी परेन भने चाहिँ म एकछिन बस्छु होइन। त्यो उयोहरूलाई पनि गर्नुपर्ने छ होइन, चोरहरूलाई खेदाउनु पर्ने छ। मेन भनेको आज चोरहरूलाई खेदाउनु पर्ने छ, त्यही हो। अनि पशु पन्छीहरूलाई पनि माया गर्नु पऱ्यो नि त होइन। अब त्यो गाई हाम्रो गाई, हामी यत्रो यत्रो हुँदाखेरि गाई थियो होइन, त्यो सानो सानो हुँदाखेरि ल्याउनु भएको मामाले, अहिले यत्रो भइसक्यो होइन। यत्रो हुँदाखेरि नि अझै छ होइन, कम्तीमा नि छ होइन, 10 8 9वटा बेत भइसक्यो होला होइन। गाई पनि एकदम बुढी भइसक्यो नि त, त्यही भएर हामीले पनि माया गर्नुपर्छ होइन। उनीहरू हामीमा निर्भर छ नि त होइन, हामीमा निर्भर छ, त्यही भएर हामीले हेर्नुपर्ने हुन्छ होइन सबै कुरा होइन। पशु पन्छीहरूलाई पनि माया गर्नुपर्ने हुन्छ। त्यो हामी पनि निर्भरै छु नि त आमा बाउमा होइन। अलिकति कहीँ जानु पऱ्यो भने, बाहिर जानु पऱ्यो भने पकेट खर्च निकाल्नु पऱ्यो होइन, हामीसँग हुँदैन, हामीसँग जब छैन केही, त्यही हो नि त। त्यही भएर आमा बाउलाई नै मार्ने हो नि त, उनीहरू पनि त्यही त हो नि, हामीमाथि निर्भर छ, त्यही भएर हामीले हेर्नुपर्ने हुन्छ सबै कुरा, त्यही हो। अनि आमा बाउहरूले, आमा बाउप्रति नै हामी निर्भर छौँ नि त अहिले त, हामीसँग केही छैन अहिले होइन, पछि बिस्तारै हुन्छ होइन। लाइफ जिउनु धेरै छ होइन, कुरा बुझ्नु धेरै छ, त्यही भएर अब चाहिँ म यस्तो कुराहरू छोडिदिउँ होइन, यस्तो कुराहरूलाई साइडमा राख्दै अब चाहिँ म सिधै होइन भारी बोकेर जान्छु होइन। भारी बोकेर भ्लग बनाउनु पनि मिल्दैन होइन, अलिक अप्ठ्यारो नै हुन्छ, त्यही हो। अब म भारी बोक्छु, भारी बोकेर चाहिँ चट्ट माथि बाटोमा के अरे छोडिरहेको छु। अनि हाम्रो चाहिँ यहाँ कागहरू अलिअलि कराउनु थाल्दैछ होइन, माथि छ कि जस्तो लागिरहेछ मलाई। त्यहाँ अलि मुनि आएको छु नि त म अहिले, त्यहाँ माथि आएको छ जस्तो लागिरहेछ। म तिनीहरूलाई चोरहरूलाई म देखाउँछु अहिले, त्यही हो। हेरौँ न कस्तो हुन्छ चोरहरू पनि। आम्पाका आज त आउँदै आउँदैन चोरहरू, चुतियाहरू होइन, के भयो होइन। आज हाम्रो मकै खानु नआएको, डन आएर हो कि क्या हो, त्यति साह्रो उयो भएको, आउँदै आउँदैन होइन। मैले हेरिसकेँ जहाँ पाइँदै होइन, यहाँ हेर्नु न जङ्गलै सुनसान छ होइन। यही रुख हुन्दी बस्थ्यो क्या सबै। आज त म आएर होला, म डन आएर होला, खै आउँदै आउँदैन, मार्छ कि मार्छ जस्तो लाग्छ क्या गुलेली। ला गुलेली कहाँ गयो मेरो लस्ट, ला ओ मेरो गुलेली हरायो, म खोज्नु जानुपर्ने हुन्छ, कहाँ छ थाहा छैन। अनि मेन कुरा के भनेको भने मैले यहीँ तल छोडेर अनि मैले के भन्न आँटेको, मैले धेरै दिन पछाडि होइन, धेरै दिन सोचेँ नि त मैले होइन, धेरै दिन भ्लग बनाउँदा होइन, धेरै आयो क्या। मैले भ्लग बनाउँदाखेरि होइन, मान्छेहरू ए यसले के बनाएको खिच्चा होइन, खिच्चा बिटक के के हान्ने हुन्छ नि केटाहरू, मान्छे केटाहरू भन्दा नि होइन, हुन्छ होइन, छ होइन, मैले धेरै सुनिसकेँ होइन। एक दुई दुई तिनजना छ होइन, बिटक हान्ने होइन, खिच्चा हान्ने होइन। उनीहरूलाई के थाहा होइन, अगाडि क्यामेरामा आएर बोल्नु सक्नु पऱ्यो नि त मेन भनेको होइन। उनीहरूले सक्दैन होइन, अनि अरूले गरेको पनि देख्नु सक्दैन क्या। त्यो भनेको मान्छेहरू बिटक होइन, खिच्चा हो क्या, उनीहरू नै खिच्चा हो क्या होइन। मान्छे क्यामेराको अगाडि आएर बोल्नु कतिको साह्रो पर्छ होइन, उनीहरूले गरेको छैन, उनीहरूले फेस गरेको छैन। अनि जो मान्छे स्ट्रगल गर्दैछ नि होइन, त्यो मान्छेलाई चाहिँ किन हेप्नु होइन, बरु सपोर्ट दिनु न होइन, त्यस्तो भन्ने हुन्छ होइन। मलाई चाहिँ लास्टै म तर त्यस्तो होइन होइन, हेटर्स पनि हुन्छ होइन, तर त्यो खिच्चा हान्नु होइन यताउता होइन, त्यो त्यही भएर आफ्नो मान्छे होइन, आफ्नो मान्छेहरूले कहिले पनि तपाईँहरूलाई सपोर्ट दिँदैन होइन। कोही कोहीले त देला होइन, तर कहिले पनि दिँदैन होइन। अरूले जस भनौँ न होइन, भित्री सपोर्ट त्यस्तो होइन। ला यहाँनिर रहेन रहेछ, मैले कहाँ छोडेँ त, माथि नै जाउँ होइन। अब म कहाँ थिएँ भने ठ्याक्क आफ्नो मान्छेले होइन सपोर्ट दिँदैन, माथि नै छ होला सायद, मैले माथि नै छोडेँ, कहाँ छोडेँ मलाई पनि थाहा भएन। म हिँड्छु हेर्दै हिँड्नु पऱ्यो अब चाहिँ होइन। आफ्नो मान्छेले होइन सपोर्ट नगर्ने नै रहेछ होइन, जस भनौँ न। अनि खिच्चा हान्नेहरू होइन, अगाडि स्ट्रगल गरेको नदेख्ने होइन, बरु सपोर्ट गर्न स्ट्रगल गरेकोहरूलाई होइन किन खिच्चा हान्नु होइन। गरिरहेछ आफ्नो ठाउँमा होइन, आफूलाई जे मन पऱ्यो त्यही गर्ने हो नि त, आफूलाई जे मनपर्छ त्यही गर्ने होइन। त्यही भएर त्यही हो होइन, तपाईँहरूले सपोर्ट दिइराख्नु भएको छ होइन, मलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूलाई त त्यो केही हुँदैन होइन, सपोर्ट गर्नेहरूले गरिराख्नु भएको छ होइन। हुन्छ क्या अब 100%मा 10% मान्छेहरू त्यस्तो हुन्छ क्या, हेटर्सहरू होइन, खिच्चा हान्ने यताउता, त्यो हुनु पनि पर्छ होइन। किनकि जो मान्छेले खिच्चा हान्छ, जो मान्छे हेटर्स हुन्छ नि, त्यही मान्छेहरूले धेरै हेरिराखेको हुन्छ क्या होइन, यसले के गर्दैछ, यसको मुख के गर्दैछ, यसले के गर्दैछ आज, तिनीहरूलाई धेरै खुल्दुली हुन्छ क्या। त्यही भएर होइन मान्छेले सबैले दौड हानिरहेछ नि होइन, के के गरिरहेछ होइन, सबले आफ्नै बाटोमा छ नि त, आफ्नै लाइनमा छ होइन। म यहाँ अहिले भ्लग गरिरहेको छु होला, पछि म नगर्नु पनि सक्छु, जे पनि हुन्छ नि त। जोस् अहिले मलाई एउटा हुन्छ नि मजा होइन, मैले होइन गरेको ठिक भनौँ न। अब अहिले मलाई यसमा चाहिँ अलि मनपर्छ नि त, धेरै हुन्छ नि, अलि कस्तो भन्नु मलाई भन्न आएन ठ्याक्क होइन, जे भने नि के भन्नु ठ्याक्क त्यो ठ्याक्कै भन्नै आएन हौ। मेरो मुख छ्या थु कस्तो नआएको क्या, के भन्नु आँटेको थिएँ। जस मलाई मजा लाग्छ भनौँ न भ्लग बनाउँदा होइन, मलाई मजा लाग्छ होइन, फिलिङ सो ह्याप्पी होइन, जे कुरा नि एक्सप्लोर गर्नु होइन, मलाई एक्सप्लोर गर्नु चाहिँ धेरै मनपर्छ। यहाँ रहेछ थु, यहीँ रहेछ, म त्यत्रो तल पुगेँ छ्या। यही हो मेरो ग्याटिस, मैले अघि भर्खर बनाएँ होइन, गुलेली, अब यसलाई हान्नुपर्ने हुन्छ, त्यही हो। ए धेरै कुरा गर्नु हुँदैन होइन। अहिले फेरि घाम लाग्नु थाल्यो, फेरि यहाँ यता खतरा घाम लाग्यो नि फेरि। हामी त सिनहरू त खतरा खतरा ठाउँमा बसिन्छ नि त, हिमालमा बसेपछि त्यही हो, गाउँठाउँमा बसेपछि होइन, अलि पहाड साइडमा बसेपछि त्यही हो साथी हो, भ्यूहरू खतरा खतरा देख्नु पाइन्छ। अहिले घाम लाग्दैछ होइन, कस्तो मौसम भइरहेछ नि यो सब ग्लोबल वार्मिङ हो नि त, ग्लोबल वार्मिङ। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिक अब यसले चाहिँ के भन्छ, प्लास्टिक युज बन्द गर्नु पऱ्यो भन्दा नि, प्लास्टिक युज बन्द गऱ्यो भने फेरि अब यो हुन्छ नि कागजको युज गर्नु थाल्यो भने फेरि रुख डेफोरेस्टेसन हुन्छ। त्यही भएर जस यो प्लास्टिकहरूलाई चाहिँ रियुज गर्नुपर्छ होइन। त्यही हो, ठुल्ठुलो फ्याक्ट्रीहरूलाई अलि न्यून कम क्रममा गर्नुपर्छ, त्यही हो। अनि यहाँ आज डनहरू नै आएन यार, डन आएर होला यहाँ आउँदै आएन यार चोरहरू नै, थेट। त्यही भएर म चाहिँ यहाँ यत्तिकै बस्छु होला एकछिन, अब घाम पनि लाग्यो, एकछिन एक घन्टा जति बस्छु होला, हेरौँ अब के हुन्छ, कतिखेर गइन्छ घर। चोरहरू आएन नि त, त्यही भएर म चाहिँ टाइम भएको छैन भनेर म चाहिँ घाँस लिएर आइहालेँ घर। अनि फेरि जानु आँटेको, अब चाहिँ आउँछ कि जस्तो लागेर। अनि हाम्रो यता राजेश दाइले हानिसकेको रहेछ कि, यता अघि हानेर यता दिदीहरूले गर्दै हुनुहुँदो रहेछ, मकै हाल्दै हुनुहुन्छ। हेलो गरिदिनु नि, हेलो गरिदिनु तपाईँ। यहाँ मेरो गाउँमा धेरै सब्सक्राइबरहरू छ, म चाहिँ यहाँ चेपचेपदेखि छिर्दिएको नि त। अनि अब चाहिँ यहाँ दाइले यहाँ जोत्दै हुनुहुँदो रहेछ। इधर जोत्दै हुनुहुँदै। तातो आगो ताप्ने यहाँ आगो जलाउँदैछ, this is आगो जलायौँ। अनि यहाँ मलहरू छर्दैछ, मल भएको यसरी छरेर चाहिँ अनि यो भन्दा मल छर्ने अनि यसरी जोत्ने।
देखि फेरि मकै छर्ने। आ था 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 था, कितना मजा। मकै चाहिँ अहिले नै छर्नुपर्छ कि के हो? मकै अहिले नै छर्नुपर्ने रहेछ। हाम्रो मैजूले मकै एकदम छर्दै हुनुहुन्छ, हाम्रो अर्जुन दाजुको मम होइन। यहाँ हेर्नु, अर्जुन दाजुले गोरु जोते, एकछिन ल म देखाउँछु यहाँ अर्जुन दाजुले गोरु जोतेको। हाम्रो अर्जुन दाजुले नाक कटाउने होइन, यो गैरा गाउँको लामा खलको नाक कटाउने उनी हो क्या। गोरु जोत्नु नआउने रहेछ उसलाई, त्यो भएर राजेश दाजुले भर्खर सिकाउँदै हुनुहुन्छ। अलि सिकाउने हो, सिक्नु छोराको बाउ भएपछि त अब अलि सिक्ने हुनुपर्छ। धेरै बजार मात्र नडुल्नु क्या। 4 लाख ए अरे 44,000को सामान डिल गर्दाखेरि 4,40,000को झट्का लाग्यो अरे दाइलाई। त्यो यो अब म चाहिँ जाने फेरि हाम्रो पर चोरहरू मक्की चोरिसक्यो होला। मजाले जोत्नु है दाइ, ल बाई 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 गरिदिनु नि। अँ काख खेदाउनु बाई बाई गरिदिनु नि। गाउँले जीवन भन्नु नि, गाउँले जीवन हो। अलि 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 पर ठेल्नु नि यार। ल अब चाहिँ म गएको, दाइहरूलाई टाटा बाई बाई सबैजनालाई। अब पर डनहरूलाई हेर्नुपर्छ कस्तो के गर्दैछ। खुइ चोरहरू आइसकेको छ जस्तो लाग्यो। ऊ पर छ, ऊ रुखमा हेर्नु त, उहाँ ऊ चोरहरू यिनीहरू नै हो, सुलीहरू कागहरू यिनीहरू यस्तो चोरहरू हुन्छ। अब यिनीहरूलाई चाहिँ म ग्याट्टी हान्छु, साँच्ची हो। चराहरू पनि छ तर चराहरूले त खाँदैन। त्यो मेन भनेको कुन कुनले खान्छ भने नि हाम्रो यहाँ मकै भनेको मेन भनेको यो कागले खान्छ। अनि त्यहाँदेखि भन्ने होइन, यो परेवा जस्तै हुन्छ नि एउटा चरा त्यो ढुक्कुरले खान्छ, जोडी आएर ढुक्कुर सब खान्छ। त्यही भएर चाहिँ यिनीहरूलाई खेदाउनु पर्ने हुन्छ। यहाँ मेरो ग्याटिस कहाँ गयो ठ्याक्क। अरे टेर्दैन रहेछ यार। है यिनीहरूलाई ग्याटिसै हान्नुपर्ने रहेछ मामपुलीहरूलाई। मेरो ग्याटिस मैले यहीँ छोडेको थिएँ नि त अघि, कहाँ पो थियो ठ्याक्क, यहाँ मुनि रहेछ ग्याटिस। अब यिनीहरूलाई ग्याटिस हान्दै खेदाउने, हान्दै खेदाउने, हान्दै खेदाउने। अब मेरो ग्याटिसको कमाल हेर्नुपर्छ। मोलीले ग्याटिस त हान्नु सकिँदैन किनकि हातमा मोबाइल छ। भाग्यो दुईवटा बख्रेहरू भाग्यो, ऊ यता भाग्दैछ। अझ देख्दैन त कहाँ भाग्यो, कहाँ लुक्यो फेरि। उता यता टाढ यता परबाट आउँछ क्या, त्यहाँ पर जङ्गल छ नि त, त्यहाँबाट आउँछ सिधै यहाँ, अनि यहाँ खान्छ अनि फेरि त्यही पर गएर बस्छ क्या बास। त्यही भएर चाहिँ यहाँ अब चाहिँ एकदम बस्ने बेला भएको छ हाम्रो, किनकि मक्की धेरै खाइदिइसकेको रहेछ क्या, सानो सानो उम्रिसकेको सबै हानिदिएको, उखालेर निकालेर खाइदिएको खाइदिएकै। अनि हाम्रो अलि अस्ति अलि अगाडि लगाएको नि त दाइ, अर्जुन दाईहरूको अलि आज मात्र जोत्दैछ, बिस्तारै लगाएको। त्यही हो, सबैको धमाधम हुँदैछ आलु मकै हलाई, आलु त अस्ति रोपेको। अनि अब बिस्तारै हरियाली छाउँदैछ होइन गाउँतिर, बब्बाल हुन्छ हरियाली होइन, पानी पनि पर्छ त्यस्तै, घाँस पनि पलाउँछ। त्यहाँदेखि चाहिँ बब्बाल सिनहरू बब्बाल बब्बाल आउँछ। यहाँ बस्ने हो, रात रात पर्नेसम्मै बसिन्छ होला, के हुन्छ के हुन्छ के हुँदैन मलाई थाहा छैन होइन। मैले चाहिँ कागसाग खेदाइसकेको होइन, रात पनि परिसक्यो, 5:30 6 बज्न आँटिसक्यो। त्यही भएर अब चाहिँ म घर चल्दिस होइन। यो रुख खतरा छ नि होइन, स्टेप स्टेप स्टेप, त्यो अल्पाइन ट्री जस्तै स्टेप एक स्टेप दुई स्टेप खतरा छ नि होइन। त्यही हो, हामी त खतरा। हाम्रो ट्री मैले रोपेको यो ट्री खतरा रोप्छु नि त म, मैले यो चाइनाबाट टिबेटबाट मगाएको कि यो ट्री, त्यही भएर खतरा फलेको यो बब्बाल पहिली जमानामा। अनि चट्ट हाम्रो यहाँ गोरु सोरु नि आइसकेको छ होइन, यो हाम्रै गोरु हो। अघि दाइले जोत्दै हुनुहुन्थ्यो, जोतिसकेको रहेछ। अब चाहिँ हामी घर जाने। आलु, this is called आलु। हाम्रो गाउँमा आलु पनि खतरा फल्छ, यहाँभन्दा नि बुङकुलुङ यता सिधी डाँडातिर चाहिँ आलु खतरा खतरा फलाउँछ। त्यही हो, अब चाहिँ म घर चल्दिस। जाने होइन दाइ? दाइ कतिखेर जाने होइन भनेको? जाउँ, यो मासतिर भन्छु म रातमा चल्दिस। कागहरू पनि छैन अब त, कराएको नि सुन्दिनँ म। त्यही भएर चाहिँ अब चाहिँ म घर जाने हो सिधै।
घर गएर के हुन्छ, केही हुँदैन। घर जाने, हातखुट्टा धुने, हातखुट्टा फोहोर भइरहेछ धुलो धुलो भएर, हातखुट्टा धुने। अनि रात पनि पर्छ, अनि यसो एकछिन एक घन्टा जति पढ्छु, पढिन्छ होला। अनि पढेर चाहिँ चट्ट खानासाना खाइन्छ। अनि एकछिन त्यही हो नि, सोसियल मिडियातिर अनलाइन होइन्छ हल्का। यसो नै काटिरहेको छ हाम्रो गाउँले जीवन भनौँ न। अब चाहिँ बाटो निस्किसकेको, ठ्याक्क त्यहीँ 2 मिनट पनि लाग्दैन घर पुग्नु। सब कामसाम सकिसकेको, अब चाहिँ चट्ट फ्रेसमेन्ट हो अब चाहिँ। त्यही भएर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, बतास भ्लगलाई सब्सक्राइब गरिदिनु होला, अनि एउटा सेयर अनि लाइक पनि ठोकिदिनु होला, केही त्यही हो। अनि साथीहरूलाई होइन सेयर गरिदिनु होला, एउटा सेयर गरिदिँदा कतिजनाले हेर्छ, थुप्रोले हेर्छ नि त। एकजनाले अर्कोलाई सेयर, अर्कोलाई सेयर, अर्कोलाई, अर्कोलाई, अर्कोलाई। वान केको टार्गेट हो होइन, वान के पुगेपछि वान के पुऱ्याइदिनुहुन्छ, मलाई आशा छ सबजनालाई गरिदिनुहुन्छ भनेर। यसरी नै माया दिँदै गर्नुहोला। आजको भनौँ न, अब आजको भ्लगलाई चाहिँ इन्ड गरौँ। See you next vlog. जय नेपाल।